धादिङका विभिन्न साहित्यिक व्यक्तित्वहरूको उपस्थितिमा 82 वर्षीय कवि नन्दप्रसाद अधिकारीको कविता सङ्ग्रह नन्दानुभूति सार्वजनिक। नन्दानुभूति कविता सङ्ग्रहले नेपाली साहित्यिक समाजमा नयाँ ऊर्जा थपिएको स्थानीय साहित्यिक व्यक्तिहरूको भनाइ।
यो नन्दानुभूति कविता सङ्ग्रह यो चाहिँ 82 वर्षका नन्दप्रसाद अधिकारीले रचना गर्नुभएको हो। यो भित्र चाहिँ उहाँ बाँचेको युग अर्थात् राणाकाल र राणा उत्तरकाल, प्रजातन्त्रकाल, पञ्चायतकालका सामाजिक गतिविधि पनि यसभित्र उहाँले समेट्नु भएको छ र धेरैजसो गीती लयमा, झ्याउरे लयमा लेख्नु भएको छ।
विनयपूर्वक सम्पादन भयो र सुरुदेखि अहिलेसम्म जुन एउटा हेरालु काम भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँ भएका श्लोक र रचनाहरू पढेपछि मात्र हामीले भन्न सक्छौँ, हैन? यसैले गर्दा यसलाई राम्रोसँग समीक्षा गर्ने। नन्द अनुभूति, नन्द भने खुसी पनि हुन्छ, प्रसन्न पनि हुन्छ। नन्द भन्नाले अब श्रीमद् भागवत अनुसार नन्द बाबा र त्यसपछि यशोदाबाटै मतलब कृष्ण चाहिँ पालित पोषित भएका हुन्। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो रूपमा रहेका यी उत्तर वयमा पुग्नुभएका हाम्रो मतलब सिद्धान्त अनुसार एउटा परलोक गमनको लागि मोक्ष मार्गतिर उन्मुख भइरहनुभएका उहाँहरूको हेरचाह हामी सबैको कर्तव्य हो। उहाँहरूको दीर्घायु होस्, हैन? श्रीकृष्ण भगवान त 120 वर्ष मात्र भएको थियो, कोही 24 वर्ष पनि भन्छन्, तर 120 वर्ष हो भने उहाँहरूको आयु एकदम वृद्धि भइरहोस्। यसै गरी यो रमाइलो परिवेश भइरहोस् र उहाँलाई म धन्यवाद दिन्छु।
अझै बन्दैन नेपाल तल्चा बन्दछ देशको, छाती चिरेर यो हेर म जस्ता यहाँ किसानको। लक्ष्मी प्रसादका हामी छोरा नाति पनाति हौँ, खै राजनीतिको क्षेत्र व्यर्थै किन बरालियौँ। महिनावारी तलब बुझ्थे दुखीको दर्द हेर्दथे, बाटैमा सब बाँडेर रित्तो कोट पुर्याउँथे। संसद विलासको कुर्ची छोड जिल्ला बनाउन, बिते आज 20औं वर्ष भ्रष्टाचार निभाउन। विदेशी राष्ट्रका दानव बनायौँ सब बान्धव, नाङ्गै पारेर यो राष्ट्र बन्दै पो छौँ कि दानव।
82 वर्षका बुबा आमाको काखमा रही, दाजु दिदी सपरिवार मान्यजन जम्मा भई, 50औं स्वर्ण यो जन्म दिनमा माइती घर मनाउने अवसर दियौ, धन्य छौ है ईश्वर।
लाई चाहिँ सानैबाट पढाउनु भएका छ मेरा गुरु बद्री दाहाल, त्यसै गरेर ईश्वरी सर जसले चाहिँ हामीहरूलाई पढाउनु भयो, हजुरआमा बुवाहरू सबैजनालाई, विष्णु दाईलाई, अनि त्यसै गरेर हाम्रो चाहिँ राजनीतिज्ञ र समाजसेवी झङ्कनारायण श्रेष्ठ र यस पुस्तक प्रकाशनमा चाहिँ सुरुदेखि नै आजको दिनसम्म अहोरात्र खटिनुहुने नवीन बन्धु पहाडी, मेरो चाहिँ दादा कमल अधिकारी, ज्वाइँहरू सबैलाई चाहिँ हार्दिक नमस्कार। र बुवाले चाहिँ सानैबाट नै हामीहरूलाई घरमा बस्दादेखि नै आफ्ना अनुभूतिहरू विभिन्न समसामयिक विषयलाई लिएर चाहिँ आफ्ना भनाइहरू गीत मार्फत चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो। र अझ मेरो चाहिँ काका हुनुहुन्थ्यो सीताराम अधिकारी, बा काकाहरू मिलेर चाहिँ विवाहहरूमा विभिन्न कार्यक्रमहरूमा चाहिँ श्लोकहरू भन्नुहुन्थ्यो र जुन चाहिँ अविस्मरणीय र हाम्रो गाउँभरि नै चर्चित थियो। र तिनै आफ्ना अनुभूतिहरूलाई विभिन्नलाई चाहिँ समेटेर बाले पहिल्यैबाट नै कागज मार्फत चाहिँ आफ्ना चाहिँ श्लोकहरू चाहिँ लेख्दै गर्नुहुन्थ्यो र ती चाहिँ कति हराएर गएर कति चाहिँ रहि नै रहे र तिनैलाई चाहिँ यस एउटा पुस्तकाकार रूपमा चाहिँ प्रकाशन गर्न पाए हुन्थ्यो भन्ने बाको नि धेरै पहिलाबाट चाहिँ इच्छा थियो र त्यसलाई चाहिँ आज हामीले चाहिँ पुस्तकाकार रूपमा चाहिँ नन्दानुभूति कृति मार्फत चाहिँ तयार गरेर आज चाहिँ विमोचनको क्रममा छौँ। र यस कार्यक्रममा आफ्ना चाहिँ व्यस्त समयलाई थाती राखेर र उपस्थित होइदिनु भएकोमा सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मेरो चाहिँ विशेष नमस्कार म भन्न चाहन्छु। र धेरै विषयवस्तुलाई धेरै लम्ब्याउनु हो भन्दा पनि यहाँहरूलाई पुनः स्वागत तथा हार्दिक नमस्कार उहाँ भन्दै म चाहिँ आफ्नो भनाइ यहीँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद। हस्, सबैलाई फेरि पनि नमस्कार।
आइदिनु भएको छ। अब हामी मुख्य कार्यक्रम विमोचनतर्फ लाग्दैछौँ र यो पुस्तक विमोचन गरिदिनु हुन साहित्यकार बद्री दाहालज्यू र नवीन बन्धु पहाडीज्यू तथा अन्य अतिथिहरूमा पुस्तक विमोचन गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यो पुस्तक यता त्यो
पुस्तक ल्याइदिनु।
अरू चाहिँ पहिला यो गर्नु परेन।
हो पर्यो, त्यो पहिला त्यो गर्नु पर्यो।
पहिला थालीको ल्याऊ, अरू पनि
अरू परेन, त्यसैमा यसो सही गरिदिनु।
सही गरिदिनुहुन्छ।
त्यहाँनिर
ल के
होइन, पर्दैन।
बालाई बिचरा
उहाँलाई तपाईँ चाहिँ उठेर
ल बालाई बिचरा हाल्नु।
तपाईँ आउनु त एकछिन।
दाइ पनि उठ्ने हो कि?
पर्दैन, त्यो एउटा म लिइदिन्छु हातमा, भइहाल्छ ल। ए भइहाल्छ ल।
ल यो यसरी
पर्दैन। पर्दैन, पर्दैन। तपाईँ यहाँ तपाईँ यहाँ आउनु।
तपाईँ यसरी देखाउनुहोस्। ल आउनुहोस्, यता यता
यता आउनुहोस्। हो ल
ल ल अब यसरी देखाउनु पर्यो, यो दुईपट्टिबाट आउनु देखाउनु पर्यो है।
आमा पनि आउनु हुन्छ नि सायद।
आमा पनि त आउनु।
जानुहोस् आमा।
ल त्यो नछेक्नु।
फेरि यस्तो गरिदिन्छु म, कुरा बुझ्नुभयो भाइ?
सँगै बस्यो भने त किन लहरमा त के मिल्यो?
मिल्यो।
मुख अलिक छेकियो,
बाँकी भन्नुहुन्छ।
उहाँलाई अहिले लाउनु कवि के सिलोकै भन्न लाउनु पर्छ।
ए त्यही भने
एकछिन लाउनै पर्छ।
सही गर्ने होला नि।
एउटामा गरिदिउँ, सबैमा गर्नु।
दुईटामा गरिदिउँ न।
ल ल।
यो बसिरहन्छ क्या।
हो, खै त एकतालि कलम।
यो नन्दप्रसादै बाँकी बसोस्।
हो,
पेन लिएर आइछु।
फ्रेम हालेर राख्नुहुन्छ।
0 82
4 9
4 9।
यो पुस्तक विमोचन कार्यक्रममा सहयोग गर्नुहुने सबैमा धन्यवाद। अब यसपछि छोटो शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। यस क्रममा आदरणीय समाजसेवी साहित्यकार बद्री दाहालज्यूलाई आफ्नो शुभकामना मन्तव्य
तपाईँ बस्नुहोस्, तपाईँ।
सबैको तर्फबाट राख्नु तपाईँले।
ए
होइन,
यो
ल यो चाहिँ लिनुस्, ल त्यो लिनुस्।
सबैको तर्फबाट राख्नु।
यो चाहिँ यो राखौँ, यो दुईटालाई ट्याङ्कामा हालेर राखौँ है।
नारायण यता बस्नु। असिलो
आउनु, यहाँ छ नि ठाउँ, किन घाममा उभिरहनु?
उभिनै पर्यो।
यसमा सबैले देखिन्छ फेरि।
ल छोटो छोटो गर्नु पर्यो है। ल आदरणीय आजका प्रमुख नायक, लेखक, सर्जक नन्द बाबा नन्दप्रसाद अधिकारीज्यू, पालन पोषण उहाँबाटै भयो। र आदरणीय दम्पतिद्वय सम्पूर्ण मतलब सन्तानहरूलाई एउटा छाताको रूपमा रहेर स्नेह माया प्रदान गर्ने आदरणीय हजुरआमा, हामी कान्छी मोहिनी भन्थ्यौँ, हाम्रो माहला गरे। पछि पछि गएपछि हामी पुरेत पनि, फेरि पछि गएर ससुराली पनि, फेरि पछि गएर सम्धि पनि, महासम्धि होइन, यस्तो विभिन्न किसिमको नातामा चाहिँ हामी जिइरहेका छौँ। र धेरै टाढाबाट हाम्रा ज्वाइँहरू साह्रै फुर्तिला एक्टिभ खालका ज्वाइँ साहेबहरू, किनभने ज्वाइँलाई पहिला मान गर्नुपर्छ, जामाता दशमको ग्रह भनेको छ है। र प्यारा प्यारा मेरा शिष्य हिजोका चेली बहिनीहरू, छोरीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय समाजसेवी, साहित्यकार, मेरा अग्रज दाजुहरू वेदनिधि अधिकारीज्यू मेरो मामा दाई हुनुहुन्छ, ईश्वरीजी मेरो साथी पनि, मेरो एउटा स्टाफ पनि पहिलेदेखि, र हाम्रो नवीन मन्जु पहाडी मेरो नाति पनि होइन, साहित्यकार पनि, त्यसै गरी हाम्रो झङ्कनारायण मेरो शिष्य, दुवै शिष्य हुन् र अझै राजनीतिमा हिँडिरहेका छन् समाजसेवामा। र यहाँ उपस्थित भएका प्राविधिक, फोटोग्राफर, पत्रकार मित्रहरू र मेरो अब यहाँ नाता पर्ने हाम्रो कोइरालाजी, हाम्रो सीताराम दाहाल मेरो भतिजो हो। र सबै सबै यो नाताको बन्धनमा बिहान यो प्रभातकालीन समयमा हाम्रो ज्वाइँ साहेबले, अर्को ज्वाइँ साहेबले मलाई लिएर आउनुभयो। र आजै यो यसमा कविता लेख्ने अथवा मतलब केही कुरा लेख्ने भनेर भन्नुभएको थियो बहिनीहरूले, चेलीहरूले। त्यो बेलामा मेरो आँखाको अपरेसन थियो र म हस्पिटलमा थिएँ, त्यसले गर्दा लेख्नु पनि भ्याइनँ र यसैलाई मतलब लेखेको भनी ठान्नु होला। र अब
नमस्कार नमस्कार।
2001 सालमा धादिङ नेवार पानीको नेवारा पानीको माटोमा जन्मभएका मुखियाका छोरा, त्यो बेलाका मुखिया भनेपछि एउटा सम्भ्रान्त वर्गकै, एउटा सम्पन्न वर्गकै मान्छे हुनुहुन्थ्यो उहाँ।
यता बसौँ।
र उहाँ विशेष गरेर बलमा पनि साह्रै तगडा र अरू उत्साही कामहरूमा पनि साह्रै तगडा। हामी त अलि भुरै थियौँ होइन, म 2011 सालमा जन्मेको हो, त्यस कारण धेरै नै मतलब कान्छो भइयो। र उहाँका श्लोकहरू, एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिएँ, मेरा काखा महा सुतेर रघुनाथ हातको तकिया दिएँ जस्ता रामायणका श्लोकहरू घन्न घन्काउनुहुन्थ्यो। र विवाहको समयमा उहाँले जस्तो नलङबाट आउने मान्छेहरू पनि एकदम विवाहमा श्लोक भन्न सक्ने खालका हुन्थे। र त्यहाँ चाहिँ भन्ने मान्छेमा, श्लोक भन्ने मान्छेमा हाम्रो नन्दप्रसाद दाई र सीतारामजी जो स्वर्गीय हुनुभयो, हाम्रो कमलजीको पिता होइन।
म अहिले नन्दप्रसादको घरमा छु।
हो, पत्रकारज्यूलाई स्वागत छ है।
खाना के अरे पिँढीमा बस्ने व्यवस्था मिलाएको छ।
र त्यो बेलामा उहाँले एकदम झक्की तरिकाले दुर्योधन शकुनी पुग्लास कान्ला मुनि मिडे करङ बाँचुला उ हेर भन्ने खालको एकदम छोटो खालको टुक्कामा उहाँले गाउनुहुन्थ्यो।
आइरहेको छु, अलिक ठिक भएको छ। होइन, यहाँ यो अहिले देखाइराख्नु भएको छ, एउटा पुस्तक विमोचन कार्यक्रम छ, यहाँ बस्नु।
र उहाँ र म सँगसँगै गोठालो पनि गरिएको थियो।
यहाँ नारायण सभा के अरे नन्दप्रसाद
र उहाँलाई धेरै मनपर्ने गीतहरू चाहिँ प्राय गरेर हे कान्छा ठट्टै मायो बैसे जाने लाग्यो भन्ने खालको गीत खुब राम्रोसँग गाउनुहुन्थ्यो।
त्यहाँबाट यहाँ आउनलाई कतिखेर थोरै
यसरी चाहिँ सुरुदेखि नै गीत गाउने एउटा काव्य शक्ति, एउटा सिर्जना शक्तिको स्रोत चाहिँ उहाँ हुनुहुन्थ्यो।
अलिकति बाटो यहाँ त्यही कार्यक्रम छ, भइरहेको छ, बिचमा छ, अलि पछि कुरा गरौँ।
र त्यो बिस्तारै उहाँमा फक्रिन फुल्न त्यो बेलामा समयको क्रमले पनि सकेन, किनभने उहाँ व्यापार व्यवसायमा लाग्नु पर्यो। पञ्चकन्याहरूको उत्पत्ति गर्ने एउटा महत्त्वपूर्ण मान्छे होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँ पञ्चकन्याहरूको स्याहार गर्नु पर्यो। अनि त्यसपछि एउटा नारायण प्रकट भए र अहिले मतलब राम्रै मतलब एउटा प्रशासकको रूपमा स्थापित भइरहेका छन् र अझ बढोत्तरी हुने सम्भावनाहरू चाहिँ छ।
जरा भनेर कसरी जानु त के राख्दैछ
र उहाँलाई धेरै राम्रो एउटा पारिवारिक वातावरण मिलेको छ। र यो पुस्तक जुन मिहिनेतपूर्वक सम्पादन भयो र सुरुदेखि अहिलेसम्म जुन एउटा हेरालु काम भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
कति जरा टिपिरहेको छु त्यति नै।
र यहाँ भएका श्लोक र रचनाहरू पढेपछि मात्र हामीले भन्न सक्छौँ होइन। यसैले गर्दा यसलाई राम्रोसँग समीक्षा गर्ने, नन्द अनुभूति, नन्द भने खुसी पनि हुन्छ, प्रसन्न पनि हुन्छ। नन्द भन्नाले अब श्रीमद् भागवत अनुसार नन्द बाबा र त्यसपछि यशोदाबाटै मतलब कृष्ण चाहिँ पालित पोषित भएका हुन्। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो रूपमा रहेका यी उत्तर वयमा पुग्नुभएका हाम्रो मतलब सिद्धान्त अनुसार एउटा परलोक गमनको लागि मोक्ष मार्गतिर उन्मुख भइरहनुभएका उहाँहरूको हेरचाह हामी सबैको कर्तव्य हो।
कविता छ कि के मतलब।
उहाँहरूको दीर्घायु होस् होइन। श्रीकृष्ण भगवान् त 120 वर्ष मात्र भएको थियो, कोही 24 वर्ष पनि भन्छन्, तर 120 वर्ष हो भने उहाँहरूको आयु एकदम वृद्धि भइरहोस्। यसै गरी यो रमाइलो परिवेश भइरहोस् र उहाँलाई म धन्यवाद दिन्छु र सबै उपस्थित महानुभावहरूलाई यथायोग्य म वन्दना गर्दै मेरो भनाइलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। हस् त, जय नन्द बाबा, जय।
हार्दिक हार्दिक धन्यवाद। र हाम्रो समाजका अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँले नन्दप्रसादलाई नजिकबाट चिन्नुभएको र आफ्नो शब्दमा व्यक्त गरेमा महत्त्वपूर्ण भूमिका छोरी सीता नेपालले गरेकी थिइन् भने त्यसलाई पुस्तकको रूपमा साहित्यकार पत्रकार नवीन बन्धु पहाडीज्यूलाई आफ्नो।
हो। अनि त्यसपछि यी शीर्षकहरू विभिन्न शीर्षकमा एउटै शीर्षकमा तिन चारतिर छरिएका टुक्राहरूलाई गाँस्दै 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 बनाउने काम गऱ्यौँ। अरू कुरा केही मैले उहाँको शब्द चलाइनँ, केही छोइनँ, किनभने जसले सर्जकको उहाँकै अधिकार हो त्यो कुरा, केही पनि छोइएन। मात्रै विषयहरूलाई समेटेर एउटै विषयमा कुन कुन टुक्रालाई हाल्न मिल्छ भनेर हाल्ने काम गरियो। बाँकी भाषादेखि सबै कुरा सीताले हेरेकी हुन् र यो कृतिलाई स्याहार गर्ने काममा सीताको पनि धेरै ठुलो योगदान छ। सुरुदेखि नै लौ कहिले गर्ने कहिले गर्ने भन्दा भन्दै र अनि त्यसो भए यो कविताहरू मात्रै नराख्थ्यौँ, उहाँलाई जसले चिन्छन् कसरी चिन्छन् त त्यो कुरा पनि लेख्न लाउँ दुई चारजनालाई, कतिजनालाई सकिन्छ भने त्यो पनि उनले गरेकी हुन्। र केही फोटोहरू पनि हालिदिउँ, यो त इतिहासै निर्माण हुने कुरा हो त, फोटोहरू पनि राखौँ भनेर यसलाई तिनवटा खण्ड बनाएर, पहिला उहाँको सिर्जनाको खण्ड, दोस्रो उहाँलाई कसले कसरी चिन्छ त्यो खण्ड, तेस्रो फोटो फिचरको रूपमा फोटोहरू पनि राखौँ र एउटा चाहिँ सधैँ यो 3 4 5 6 7 पुस्ता जाँदा पनि अब यो रहिरहन्छ। पुस्तकालयहरूमा दिउँ, आफन्तहरूका घरमा दिउँ, किनभने यसले मार्गनिर्देश गर्छ, भोलिका सन्तानहरूलाई पनि बाटो देखाउँछ। हाम्रो हजुरबाले त यति गर्नुभएको थियो, हामी किन गर्न सक्दैनौँ त भन्ने एउटा उत्प्रेरणा पनि हुन्छ पछिल्लो पुस्तालाई भनेर यो काम हामीले सम्पन्न गऱ्यौँ। गर्दाखेरि थोरै यति समय मैले आफूलाई व्यस्त समयबाट कटाएर त्यो शब्द पुष्प उहाँलाई अर्पण गर्ने सौभाग्य पाएँ भनौँ। त्यसको लागि यो आयोजन गर्ने, यो यहाँसम्म ल्याइ पुर्याउने मेरो बाल सखा, हामी सँगै एक कक्षादेखि नै पढेको नारायण, सीता, जसले यो संयोजन गरिदिनु हो, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। किनभने अक्षर भनेको नाश नहुने पुरुष हो, अक्षर नहुने भनेको भगवान हो र यो अक्षरहरूको पूजा हो। यो एउटा पञ्चमी पूजा लागेको जस्तै कुरा हो, यो उत्सव हो। यो पूजामा, यो उत्सवमा, यो अक्षरहरूको मेलामा तपाईँहरू सबै आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा चाहिँ यो कृतिले उहाँलाई अरू बढी बचाएको छ, अरू बढी आयु थपिएको छ। हामीलाई थाहा छ इटालीका महाकवि दान्ते, जो उनी मरेको 200 वर्षपछि मात्रै उनको किताबको चर्चा भएको हो। त्यस कारणले कहिलेकाहीँ यस्तो संयोगहरू जुट्छ, यो किताबको महत्त्व 200 वर्षपछि कसैले निकाल्न सक्छ, 200 वर्षपछि हुनसक्छ। धादिङको साहित्यको इतिहास लेख्दा, थेसिस लेख्दा, के लेख्दा उहाँको नाम कोड भएर आउँछ। त्यस कारणले अहिले हेर्दा हामीलाई यो सामान्य केही पनि होइन जस्तो लाग्छ, तर त्यसले समयक्रममा गरिमापूर्ण महत्त्व राख्छ, विशद महत्त्व राख्छ। त्यस कारणले यस्ता महत्त्वशाली समयमा हामी छौँ र यो कृतिलाई तपाईँहरू सबैले अध्ययन गरिदिनुहोस्, पढिदिनुहोस् र यसको महत्त्वको बारेमा दुई चार ठाउँमा चर्चा गरिदिनुहोस्। त्यति भयो भने यो उहाँहरूले गर्नुभएको यो दुःखको, गर्नुभएको परिश्रमको, यो अनुभूतिको सार्थकता हुन्छ। अर्को कुरा, पुस्तक भनेको एउटा युगको बिम्ब पनि हो क्या, युगलाई पढ्ने कुरा हो। उहाँ बाँचेको युग कस्तो थियो, उहाँ बाँचेको युगमा सामाजिक, राजनीतिक, पारिवारिक पृष्ठभूमिहरू के थिए, त्यसले एउटा इतिहासको उत्खनन गरिरहेको हुन्छ, इतिहासको निर्माण गरिरहेको हुन्छ। यस्तो इतिहासको निर्माण गर्ने क्रममा यो नाति पुस्ता पनाति पुस्तामा आउँदा हाम्रो हजुरबाको पालामा यस्तो रहेछ, अक्षर यस्ता रहेछन्, विषयहरू यस्ता रहेछन्, समय परिवेश यस्तो रहेछ, त्यसले त ठ्याक्कै बिम्ब त दिइहाल्छ त उहाँहरूलाई। त्यस कारणले इतिहास निर्माण गर्ने काम पनि हो। त्यस कारणले सानो हुँदैन अक्षरको मेला, अक्षरको परम्परा, अक्षरको अर्थ सानो हुँदैन, यसको गरिमापूर्ण हुन्छ। तपाईँका सन्तान दरसन्तानलाई पनि यसले महत्त्व दिन्छ। यो चिजलाई सुरक्षा गरेर जोगाएर राखिदिनु होला। अरू पनि उहाँका यस्ता खोसेल्टामा खेर गएका चिजहरू हुन सक्छन्, त्यसलाई पनि जतन गरिदिउँ, त्यसलाई पनि प्रकाशनमा ल्याइदिउँ। अन्त्यमा धेरै कुरा किन गर्नु, यो के अरे छोटी मोह बढी भात होला। मेरा त सबै आफन्तहरू, इष्टमित्रहरू, अग्रजहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो नमन छ, प्रणाम छ, किनभने सबै मेरा आदरणीय नै हुनुहुन्छ र यो खुसीमा मलाई यति खुसी मिसाउने अवसर दिनु हो। बुवालाई धेरै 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 धन्यवाद दिन चाहन्छु र तपाईँको चिरजीवन, लामो समयसम्म जीवन स्वस्थकर रहनुहोस्। तपाईँहरूलाई सुस्वास्थ्य, दीर्घ जीवन, आयु, आरोग्यको शुभकामना पनि टक्र्याउन चाहन्छु। र छोटी मोह बढी बात, म सानो मान्छेले यति कुरा गर्न पाएँ, मलाई यति भए पुग्यो।
यो संसार असार हो बुझिसके आफ्नो यहाँ के छ र, पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर। मेरो भन्नु वृथा छ कर्मगति यो चौरासीमा डुल्दछौँ, यो मेरो यति हो भनेर तिमी व्यर्थै कतै भुल्दछन्। यस्ता जन्म बिते हुनन् अघि कति उद्योग भो कति, पत्नी पुत्र शरीर दौलत भए जन्मै पछिका कति। ती आफ्ना सब थिए भने किन छुटे अहिले म एउटै किन, तस्मात् केही पनि छैन आफ्नो वशमा यही सोच रातम दिन।
ल, यो एउटा सिद्धि हो। अब अर्को
यति रहेछ अब बाँच्न पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राण वायु। आखिरी दानहरूका सरदम गराऊ, हे बाबु नारायण आऊ आऊ।
ठिक छ। अब अर्को रमाइलो खालको चाहिँ भन्नु न एउटा।
त्यो बुकलास कानला मुनि लिले करङ भाँचुला भनेको थियो नि त्यो एउटा।
त्यो
पर्खनु पर्छ।
त्यस्तै यौवन थिए हिजो मकनको फुले यो दारी जुङ्गा, गाला चाउरी दन्त हेरी झरे बोल्ने कति बेर सुगा, खोजी चासो कुदिरहेछ हेर मन पापी यो लोभी धन, then खान र बस्न सुत्न यसले कात्रो नओढिकन।
हो,
बिहानीको बजार
बिहानीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल। बिहानीको बजार जता माया उतै छ नजर, किरे मिरे जाली रुमाल। को कुरा सबै भए
अलि
गर होला के छ
सबै गर पुरा हे माई मन कामना आए।
फेरि भन्नुहोस्।
फेरि फेरि भन्नु फेरि
चिताएको कुरा सबै गर पुरा हे माई मन कामना, आएको छ गरिबी सुधार तिमीले तिम्रो शरणमा सुन। मेरा यी परिवारले जति बोलुन् काट्नै नसक्ने बनोस्, देऊ शक्ति र बुद्धिहरू तिमीले कहिल्यै नझुक्नु परोस्।
कति राम्रो, धेरै राम्रो। ल
धन्यवाद।
एवं स्वागत गर्दै आज मेरो 50औं जन्मदिनमा उपस्थित हुनुभइरहेकोमा विशेष आभारी भन्दै म यहाँ बुवाको यो नन्दानुभूति कविताको अवसरमा, कविताको विमोचनको अवसरमा दुई हरफ कविता भन्न गइरहेको छु। छौ है हे ईश्वर, बुबाको अनुभूतिको कविताको विमोचन गर्ने भेला हुनुहुने सबमा हार्दिक नमन। 82 वर्षका बुबा आमाको काखमा रही दाजु दिदी सपरिवार मान्यजन जम्मा भई 50औं स्वर्ण यो जन्म दिनमा माइती घर मनाउने अवसर दियौ धन्य छौ है ईश्वर, मनाउने अवसर दियौ धन्य छौ है ईश्वर।
किन भावुक भएको? राम्रोसँग बोल न, किन भावुक भएको?
हो, ल
तिमीलाई शुभकामना
हवस्,
धेरै शुभकामना।
शुभकामना, सबको शुभकामना, सबको शुभकामना।
यही अवसरमा आज पारिवारिक रूपमा दुईटा अवसर सोचेको कारणले एउटा चाहिँ नन्दान।
बोल्दैन है। Happy birthday to you, happy birthday.
यो नन्दानुभूति कविता सङ्ग्रह यो चाहिँ 82 वर्षका नन्दप्रसाद अधिकारीले रचना गर्नुभएको हो। यो भित्र चाहिँ उहाँ बाँचेको युग अर्थात् राणाकाल र राणा उत्तरकाल, प्रजातन्त्रकाल, पञ्चायतकालका सामाजिक गतिविधि पनि यसभित्र उहाँले समेट्नु भएको छ र धेरैजसो गीती लयमा, झ्याउरे लयमा लेख्नु भएको छ, जहाँ चाहिँ अब यो निरङ्कुशताको चर्चा छ, निरङ्कुशतालाई अन्त्य गर्नुपर्ने चर्चा छ। विशेष गरी पछिल्लो समयमा माओवादी द्वन्द्वताका सेना प्रहरी सबैतिरबाट अनि माओवादी सबैतिरबाट जनताको चेपिएको उकुसमुकुसको कथा पनि उहाँले चाहिँ यहाँभित्र समेट्नु भएको छ। प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि एकदमै धेरै छाडा भएको कुरा, भ्रष्टाचार बढेको कुरा, अनैतिकता बढेको कुरा, संस्कृति क्षयीकरण भएको कुरालाई पनि यो किताबभित्र उहाँले समेट्नु भएको छ। र बाँकी पार्ट चाहिँ उहाँले आफ्नो निजी जीवनका छोरा छोरी उनीहरूलाई दिएको आशीर्वचनको कुरा, उनीहरूले दिएको सन्तोषको कुरा पनि चर्चा गर्नुभएको छ। र पुस्तकको तेस्रो पाटो चाहिँ जीवनको अन्त्य मान्छेको निराशाजनक हुन्छ, धेरै निराश बन्नु पनि हुँदैन। जीवनको अन्त्य चाहिँ हामीले ईश्वरमा, धर्ममा, हाम्रो सनातन परम्पराको शरणमा जान सक्यौँ भने जीवनको उत्तरार्ध निराश हुँदो रहन्छ है, निराशामा बाँच्नु पर्दो रहन्छ भन्ने कुरा पनि यो पुस्तकभित्र समेट्नु भएको छ। एकजना वयोवृद्ध मान्छे, सामान्य साक्षर मान्छेले यति गहकिलो, यति गम्भीर र यति महत्त्वपूर्ण कुरा रचना गर्नुभयो र त्यो चाहिँ आज समाजको अगाडि आफ्नै घरमा बसेर विमोचन गर्नुभयो। यसको पनि ऐतिहासिक महत्त्व छ, किनभने किताब विमोचन गर्ने भन्ने ए तारे होटलमा जाने अनि ठुल्ठुलो खर्च गर्नुभन्दा यसैमा लगानी गरेर यसको सामाजिक रूपान्तरणमा यसलाई सहयोग पुर्याउनु ठुलो कुरा हुन्छ र यो किताबले तीनवटा महत्त्व राख्छ जस्तो लाग्छ मलाई।
सर, यो पुस्तक पढ्नलाई चाहिँ हामी पाठकहरूले कहाँ गएर पढ्न सकिन्छ?
यस्तो छ, यो पुस्तक चाहिँ अब उहाँले प्रकाशन उहाँको छोरीले गर्नुभयो, सम्पादन मैले गरेँ र अहिले चाहिँ उहाँले आफैले पनि यसलाई चाहिँ विभिन्न पुस्तक पसलहरूमा पनि उपलब्ध गराउनु भएको छ। र यो पुस्तक पढ्नलाई चाहिँ यो केही हामीले इतिहासको एउटा फेरो बन्ने हुनाले यो पुस्तक सबैले पढ्नुपर्छ, पढ्न सुझाव दिन्छु म चाहिँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
ल।
ल, आज चाहिँ हाम्रा आदरणीय दाजु नन्दप्रसाद अधिकारीज्यूको यो पुस्तक विमोचनको क्रममा म पनि सहभागी भएको थिएँ र त्यसमा नेवार पानीको सम्झनामा भन्ने कविता उहाँको म वाचन गर्न गइरहेको छु। शिरमा भैरवी बस्छिन्, शिरमा भैरवी बस्छिन्, साथमा शिवजी सुन, चारैतर्फ पहाडै छन् नेवार पानी बिचमा। माथिल्लो धादिङ भन्छन् गर्मीमा हुन्छ शीतल, जाडोमा ठिरो छैन, जन्मस्थान छ सुन्दर, जन्मस्थान समुज्वल। रेग्मी रिजाल दाहाल अधिकारीहरूसँगै मिली मगर नेपाली नेवार बस्दथे सधैँ। कल्पवृक्ष छहारीमा शङ्ख घण्ट बजाउँथे, धर्म कर्म पूजा पाठ गरी सधैँ रमाउँथे। चाँगाको कपडा टोपी भोटो अनि कछाडमा मेला पात हिँड्यौँ गाउँ बेसी जात्रा र चाडमा। ढुङ्गे चुली पहरामा गाई गोठालो जुट्दथ्यो, बाँधी ढुङ्गा पटुकीले पटाउँथ्यौँ कति दिन। कल्लेरी र मुलाबारी बस्ने साथीहरू हुँदा रात पर्थ्यो गोठालैमा दोहोरीमा रमाउँदा। गाई गोरु घर लान्थे घाम डुब्थ्यो कति छिटो, डर लाग्थ्यो हराए कि बाली खाए भनी हिँड्यो। पूजा विवाह चुडामा, पूजा विवाह चुडामा लिङ्गा काट्न सधैँ वन, दाउरा चिर्न पाताल लामी डाँडा छ सम्झना, दाउरा चिर्न पाताल लामी डाँडा छ सम्झना। हस्त, धन्यवाद।